सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। 53 सदस्यीय प्रदेशसभामा बिहिबार मुख्यमन्त्री सोडारीले 28 मत पाएर विश्वासको मत हासिल गर्नुभएको हो। सोडारीको पक्षमा एमालेका 11, माओवादीका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र 1 जना स्वतन्त्र सांसद गरी 28 जनाले मतदान गरेका छन्। काङ्ग्रेस र रेशम चौधरी पक्षधर नागरिक उन्मुक्ति र राप्रपा सांसदहरू मतदान प्रक्रियामा सहभागी भएनन्। बैठक सुरु हुने बित्तिकै विरोध सहित उनीहरूले नाराबाजी गरे। विरोधका बीच सभामुख भीमबहादुर भण्डारीले मतदान प्रक्रिया अगाडि बढाएपछि उनीहरूले बैठक बहिष्कार गरे। विपक्षविहीन बैठकमा सहभागी सबै 28 जनाले पक्षमा मत दिएका हुन्। यसअघि सत्ता साझेदार नेकपा एमाले तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि वैशाख 21 र 22 गते मुख्यमन्त्री सोडारीले विश्वासको मत दिन बोलाएको प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। विश्वासको मत दिए पनि एमाले तत्काल प्रदेश सरकारमा सहभागी नहुने भएको छ।